गुलाबी आंखें जो तेरी देखी, शराबी ये दिल हो गया।
निकोला टेस्लालाई चाहिँ नि कहिले पनि फ्ल्यास लाइट चाहिँ चाहिँदैन थियो अरे क्या।
तर यस्तो हुन्थ्यो नि त दाइ, फेरि जस्तो मानौँ अर्थ भयो होइन, यो लेयरमा चाहिँ इलेक्ट्रिसिटी पास गरिँदैछ कि त ट्रान्सफर गरिँदैछ नि त, त्यो सर्फेसतिर त हामी जान। आज त हामीसँग टन्न टाइम छ है, दिनभरि निकोला टेस्लाको बारेमा डिस्कस गरिदिन सकिन्छ त।
टन्न टाइम छ, let's dive.
सुन मेरे हमसफर, क्या तुझे इतनी सी भी खबर कि तेरी सांसें चलती जिधर, रहूंगा बस वही उम्र भर। कितनी हंसी ये मुलाकातें हैं, उनसे भी प्यारी तेरी बातें हैं, बातों में तेरी जो खो जाते हैं, आओ ना हो सुन।
एकछिन एकछिन ल,
Excuse me, excuse me.
यो त सुन्न थाल्यो भने त यो 2 घन्टा सुन्दै बस्दा नि हुन्छ हुन चाहिँ होइन। So let's welcome everyone, hello universe, welcome to Trio. र आज हामीसँग हुनुहुन्छ musical Einstein Imran Ali. He is also a structure engineer, a physics enthusiast and a music creator. र त्यसै गरी हामीसँग हुनुहुन्छ Divyaraj Sapkota, also known as AKA D Sapkota.
Thank you, thank you.
He is a researcher, one of the lead researchers of Ancient Theory of Everything and an MBA. अरू धेरै कुराहरू छन्। So let's begin.
Yeah, and similarly, we have scientist Arif Ali with us, the author of the book From Newton to Now and the major author of The Ancient Theory of Everything.
Yes guys,
साथसाथै उहाँले भर्खरै Youth of the Nation Award 2023 बुटवलमा रहेको जित्नुभएको छ। सो कङ्ग्रेचुलेसन्स तपाईँलाई फेरि पनि।
thanks, thank you, thank you, thank you. के छ, how is it going guys?
एकदम well and good, well and good. Dipu दाई, how is everything, how is everything going? के चलिरहेछ?
एकदम रमाइलो छ जस यहाँ बसिसकेपछि चाहिँ it's a different रमाइलो क्या।
सबै टेन्सन साइडमा होइन, बसेर only physics.
Only physics and physics.
के छ अनि साइन्स फेस्टको तयारी चल्दैछ। बाई the time यो भिडियो अपलोड हुँदासम्म सायद हामी साइन्स फेस्टको एकदम नजिक हुन्छौँ। सो के छ,
एकदम
let's bring it.
अहिले हाम्रो च्यानलमा नि एकदमै धेरै क्युएनए आउन थालेको छ क्या।
क्वेसन क्युएनएबाटै स्टार्ट गरौँ न, it is interesting होइन।
Like, can we check some of the questions, brother?
Yes, yes, please, please.
Give it to him.
Check गर्नु खोज्नु पऱ्यो, राख्नुपर्छ नि ट्याक्क मिलाएर।
अनि के छ आरिफ सर, एकछिन भाइले खोज्नु गफ गर्दै गर्नु होला।
लोकल छ होइन।
अनि के भएछ भने नि,
के भएछ सुन, साइग्रेसजीसँग गफ हुँदाखेरि होइन कस्तो मजा आयो।
ए मैले अब त्यो तपाईँहरूको पडकास्ट लाइभ सुनेँ नि त साइग्रेसजीसँगको, अनि एकदमै ह्युमरस होइन, अनि साइग्रेसजीको बारेमा पनि धेरै कुरा पनि थाहा भयो होइन। अनि
कस्तो फरक, is a different kind of person जस्तो फिल भयो क्या त्यो दिन बसेर गफ गर्दाखेरि। कति कमेडी भएको छ होइन, मजा आयो। अनि भेट्नु भयो केही?
होइन, मैले चाहिँ यहाँ धेरै कमेन्ट्सहरू छन्, म त कमेन्ट पढ्दै रमाइलो गर्दै बसिरहेको छु।
ओके, कुनै कुनै यादै छ भने त्यहाँबाट कन्टिन्यू गरौँ न त।
हामी पनि रमाइलो गर्थ्यौँ न त।
Let's bring in some queries.
अस्ति नै एकजना कसले सोध्नु भएको थियो, समर्पण काफ्लेले।
समर्पण काफ्लेजीको एकदमै इन्ट्रेस्टिङ कमेन्ट आएको छ। कमेन्टमा चाहिँ स्टार्टिङ विथ आरिफ दाईकै बारेमा छ। दाई हजुर मेरो इन्सपिरेसन हुनुहुन्छ। दाई प्लिज निकोला टेस्लाको लाइफ जर्नीको बारेमा भिडियो बनाउनु न। Secret of Nikola Tesla, he is always in my heart भन्नुभएको छ दाई समर्पण काफ्लेजी।
Thanks समर्पण। एकजना इन्सपायर गर्न सक्नु भनेको it's like यो लाइफ is done होइन, त्यो धेरै नै ठुलो कुरा हो नि त। So I feel very good. र क्वेसन, यो क्वेसन भन्दा पनि यो त टपिक भयो त, आज यो बारेमा गफ गरौँ भन्ने खालको भयो त।
अस्ति पनि हामीले यही क्वेसन रिड गरेको थियौँ, तर एकदम लामो जान्छ, at the end of the podcast चाहिँ यो क्वेसन नलिउँ भन्ने कुरा भएको थियो क्या।
आज त हामीसँग टन्न टाइम छ,
टाइम छ, let's dive.
दिनभरि निकोला टेस्लाको बारेमा डिस्कस गरिदिन सकिन्छ त।
हो, कहाँबाट सुरु गरौँ त अब?
तपाईँ गर्नु न, कताबाट गर्नुहुन्छ?
अब निकोला टेस्ला जन्मबाटै सुरु गरिदिउँ न उहाँको।
जन्मबाटै सुरु गरौँ। जन्मबाटै सुरु गर्दा चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा जन्म भएको त्योबाट स्टार्ट हुन्छ नि त होइन। निकोला टेस्लाको जन्मको इन्सिडेन्ट पनि रेकर्ड गर्ने खालको इन्सिडेन्ट छ। के छ भने जब निकोला टेस्लाको जन्म भएको थियो नि, at the time of birth, अब जन्मिँदै गर्दाको जुन मोमेन्ट हुन्छ नि, त्यो टाइममा चाहिँ पुरा थन्डर स्टर्म आएको थियो क्या, पुरा गड्याङगुडुङ। अनि त्यो हेल्प गर्न नर्स हुन्छ नि, मिडवाइफ, उसले चाहिँ अब के भन्यो भने यो त the man of darkness हुन्छ कि क्या हो होइन, यस्तो लाइन साइन गएको थियो, चट्याङ सट्याङ परिरहेछ होइन, लाइन गएको थियो त नभनौँ है, टेस्लै आउनुभन्दा अगाडि।
कुरै भएन।
टेस्लाको आमाले चाहिँ के भन्नुभयो भने he will be the man of brightness क्या, दुनियाँलाई उज्यालो पार्छ भनेर भन्नुभएको थियो क्या। जन्म हुँदाको इन्सिडेन्ट हो। अनि टेस्लाको जुन इन्टेलिजेन्ट साइड थियो त्यो चाहिँ आमाबाट आएको हो भनिन्छ क्या। His mother was very much into inventions, घरमा भइरहेको चिजहरूमा इन्भेन्ट गरिदिने क्या, हाउस होल्ड चिजहरू इजी गर्न, अब जस्तो चक्कु इन्भेन्ट गरिदिनु सोच्नु न होइन, त्यस्तै केही अब हाउस होल्ड चिजहरू इन्भेन्ट गर्ने त्यस्तोमा पुरा। अनि मेमोरी पनि एकदमै सार्प थियो भनिन्छ क्या। अनि टेस्लाको बाउ चाहिँ प्रिस्ट, ठिक छ, अनि प्रिस्ट, अनि छोरा पनि प्रिस्ट होस् भन्ने थियो क्या। अनि हुन्थ्यो पनि, किनभने त्यो टाइममा त बाउले जे चाह्यो त्यही हुन्छ नि त जेनरली। तर के भयो भने छोरालाई चाहिँ अचानक हैजा भयो क्या, कलेरा, टेस्लालाई
यो चाहिँ के उमेर जस्तोमा भयो होला?
यो लाइक टिनेजमा। अनि अब के भयो भने बाउले चाहिँ अब प्रार्थना गरिदिएर होइन, अब मेरो छोराले बरु जे भन्छ म त्यसलाई त्यही बनाउँछु, तर त्यसलाई ठिक पार्दे भन्ने खालको पुरा प्रे गर्यो क्या।
खासमा चाहिँ के थियो भने उसको बुवालाई चाहिँ मेरो छोरा चाहिँ प्रिस्ट होस् भन्ने चाहना थियो। अनि त्यो एट the moment बेडमा बसेको बेलामा निकोला टेस्ला सानै हुँदाखेरि मलाई इन्जिनियर बनाउनु एकदम लाइक डेथ एन्ड अलाइभको बिचमा फाइट गरिरहेको मान्छेले मलाई इन्जिनियर बन्नु छ।
अनि त्यो टाइममा अब बाउले लु त यो बाँच्यो भने चाहिँ जे भन्छ त्यही बनाइदिन्छु भन्ने भयो। अनि को के बन्यो, निकोला टेस्ला। कहानी
कोलेरा लाग्नु पछाडि पनि त्यो युनिभर्सले लगाए जस्तो भयो नि त, because this universe wanted Nikola Tesla है। इन्ट्रेस्टिङ दाइ।
अनि निकोला टेस्ला अब त्यसपछि के भयो भने अब स्कुल जान थाल्यो, इन्जिनियर बन्छु भनेर। अनि स्कुल जाँदा जाँदै एक दिन गायब। अब फ्यामिलीलाई चाहिँ अब मऱ्यो भन्ने भयो होइन, होप त हार्दैन हुन त फ्यामिलीले, तर जस साथीहरूलाई चाहिँ यो काहीँ यो पौडी सौडी खेल्न गइरहेको थियो, काहीँ डुब्यो भन्ने थियो क्या। तर अब निकोला टेस्ला त त्यो टाइममा मर्नु भएन भन्ने हामीलाई त थाहा छ। त्यसपछि के भयो भने त्यसपछि अब त्यहाँबाट भागेर युरोपतिर लागिहाल्यो। अब युरोपतिर लागेपछि बुडापेस्ट भन्ने ठाउँमा अब यो लाइन चाहिँ अलिक छक्क पर्ने खालको छ है। एउटा कम्युनिकेसन अफिसमा होइन, कम्युनिकेसनसँग रिलेटेड अफिसमा चाहिँ इलेक्ट्रिसियनको रूपमा गएको हो क्या।
इलेक्ट्रिसियनको रूपमा
निकोला टेस्ला काम गर्न गएको हो।
तर म यहाँ कन्फ्युज चाहिँ के भयो भने दाइ,
I was waiting for that.
मैले बुझिसकेँ।
जस्तो अब हामीले सामान्यतया बुझेको चाहिँ के छ भन्दाखेरि निकोला टेस्लाले इलेक्ट्रिसिटी भन्ने चिज ल्याउनु भएको हो। अब उसले आफ्नो लाइफ स्टार्ट गर्दा गर्दै एज इलेक्ट्रिसियन चाहिँ कसरी गयो भन्ने कुरा।
त्यतिखेर थ्योरिटिकली मात्रै पढाइ हुन्थ्यो कि के?
होइन, त्यतिखेर के थियो भने इलेक्ट्रिसिटी नै थिएन भन्ने चाहिँ थिएन क्या त्यतिखेर। इलेक्ट्रिसिटी आइसकेको थियो, तर एकदमै बिगिनिङ फेजमा थियो इलेक्ट्रिसिटी। डाइरेक्ट करेन्ट दुईवटा खालको हुन्छ क्या करेन्ट, अब अल्टरनेटिङ करेन्ट हुन्छ र डाइरेक्ट करेन्ट हुन्छ। यसको बारेमा अब कन्भर्सेसन अगाडि बढ्यो भने यसको डिफ्रेन्सको कुरा पनि गरौँला होइन। अब त्यतिखेर चाहिँ डिसी मात्रै युज हुन्थ्यो क्या, डाइरेक्ट करेन्ट। डाइरेक्ट करेन्ट चाहिँ कस्तो हुन्छ भने त्यो धेरै डिस्टेन्ससम्म चाहिँ त्यो पावर सप्लाई दिन सकिँदैन क्या। 1 किलोमिटरसम्म पावर सप्लाई दिनु भनेको धेरै नै त्यो गाह्रो कुरा भयो। त्यो डिसीको चाहिँ त्यो प्रब्लम थियो र त्यो हिसाबले डिसी चाहिँ चलि नै रहेको थियो। र त्यही बिचमा अब टेस्ला पुग्नु इलेक्ट्रिसियन भएर होइन। अब इलेक्ट्रिसियन भएर काम गर्दै जाँदाखेरि अब उसको काम हेरेर इम्प्रेस भएर उसलाई होइन फेरि अब अरू कन्ट्रीहरू पनि पठायो अझै पोस्ट बढाउँदै। अनि काम गर्दै जाँदा गर्दै जाँदा अब टेस्लासँग धेरै त्यहाँ त्यो काममा चाहिँ धोकाहरू भयो क्या। लाइक कसैको प्रोजेक्ट गरिदिने होइन, ठुल्ठुलो काम गरिदिने, पैसै नपाउने होइन। अब अनि एडिसन र थोमस एडिसन र टेस्लाको चाहिँ वार हो क्या त्यो टाइमदेखि नै।
वारै जस्तो पऱ्यो।
अनि टेस्लाले हेट म गर्दिनँ यस्तो कामसाम भनेर छोडेर आफ्नै कम्पनी खोलेर टक्क स्टार्ट गरे। इन्भेस्टर्सहरू पनि खोजे त्यो टाइममा, अनि राम्रै नै इन्भेस्टरहरू भेला पारेर एउटा कम्पनी स्टार्ट गरेर अब अल्टरनेटिङ करेन्ट प्रड्युस गर्नु पऱ्यो भन्ने हिसाबले लागेर त्यतातिर पुरा कामहरू हुन थाल्यो। किनभने मलाई थाहा थियो एसी आयो भने होइन के हुन्छ यो दुनियाँमा भन्ने थाहा थियो क्या। आफूलाई चाहिँ I sometime feels I live in the future भनेर भन्नुहुन्थ्यो क्या। अनि अब एसी प्रड्युस गर्नु छ, अनि एसी प्रड्युस गर्नलाई चाहिँ अब दुईजना, उसको एकजना साथीको पनि एकदमै ठुलो योगदान थियो क्या। एन्ड एसी प्रड्युस गरेपछि अब उनीहरू हिरो हुन थाल्यो क्या, पैसा कमाउनतिर पुरा आयो पैसा, ठिक छ, सबैतिरबाट पैसा आउनु थाल्यो, बिजनेस ग्रो हुन थाल्यो पुरा। अनि त्यतिखेर थोमस एडिसनले चाहिँ अब डिसी करेन्टलाई चाहिँ रुल गरिरहेको हो क्या। Thomas Edison the inventor of bulb पढ्छौँ नि हामी होइन। अनि थोमस एडिसनहरूले चाहिँ अब उनीहरूले चाहिँ के गर्यो भने त्यो टिमले यसलाई कसरी फेल गर्ने भनेर चाहिँ अल्टरनेटिङ करेन्ट भनेको त एकदमै पावरफुल हाई भोल्टेज सप्लाई पनि ट्रान्सफर गर्न सकिन्छ क्या, ठिक छ। अब हाई भोल्टेज सप्लाई गर्दाखेरि चाहिँ कस्तो कस्तो डर हुनसक्छ भन्ने कुरा दुनियाँलाई देखाउनलाई चाहिँ इलेक्ट्रिक चेयरहरू बनाएर पुरा त्यसमा इन्भेस्ट गरिदिएका, एकदमै त्यो अरूले थाहा नपाउने हिसाबले यो चिज, यो इलेक्ट्रिसिटी कति डेन्जरस हो त्यो इलेक्ट्रिसिटी हाम्रोभन्दा भनेर देखाउनलाई। अनि कतिसम्म भने एउटा सर्कसको हात्ती, मैले ठ्याक्कै नाम बिर्सेँ, एउटा त्यो राम्रो नाम छ होइन, त्यो हात्तीलाई सक दिएको क्या पुरा भिडियो बनाइवरी दुनियाँलाई देखाउनलाई यो चिज कस्तो डेन्जरस छ भनेर। तर धेरै जति ट्राई गरे पनि अब राम्रो जुन इनोभेसन हुन्छ त्यसलाई कसैले ठेल्न सक्दैन नि त, सबैलाई चाहिन्छ क्या। अब आज मलाई मोबाइल चाहिँदैन, मलाई मतलब छैन मोबाइलसँग भनेर हिँड्न मिल्छ त? मोबाइल त चाहियो नि त, बेसिक निड जस्तो भइसक्यो नि त। त्यस्तै अब उसको चिजलाई पुरा प्रमोसनहरू पाउनु थाल्यो। अनि त्यो टाइममा इलेक्ट्रिसिटी भनेको त एकदमै नयाँ कुरा थियो नि त, लाइट बल्बहरू। अनि त्यहाँ इलेक्ट्रिसिटी फेयरहरू लाग्थ्यो क्या, राति बत्ती बल्छ क्या त्यहाँ, मान्छेहरू अब त्यहाँ घुम्न जानु मिलियन्स अफ पिपल पुग्ने हिसाबले एकदम हेभी फेस्टहरू लाग्थ्यो क्या। अनि त्यसको एकचोटि ठेक्का अब हाम्रो टेस्लाले पाए। अनि त्यहाँबाट चाहिँ अब इकोनोमिक ग्रोथहरू हेभी भयो, दामी भइरहेको थियो, सबै थोक दामी भइरहेको थियो। अनि अब कम्पनी लसमा गयो ड्यु टु सम रिजन।
टेस्लाको आफ्नै कम्पनी,
कम्पनी टेस्लाको आफ्नै भन्दा नि अब पार्टनरसिपमा भएको कम्पनी। अनि अब पार्टनरले आएर त्यही जिग्री जो साथी थियो ऊ यो पार्टनर आएर उसले अब के रिक्वेस्ट गर्यो भने अब हामी त पुरै लसमा जाँदैछौँ, यो जुन यो इन्भेन्सन त्यतिखेर के इन्भेन्ट गरिएको थियो भने एसी मोटर क्या। एसी मोटर भनेको, एसी मोटरको इन्भेन्सन चाहिँ किन खतरा हो भनिन्छ भने त्यो बिना केही पोसिबलै छैन, गाडी पोसिबल छैन, प्लेन पोसिबल छैन, कम्प्युटर पोसिबल छैन।
केही पनि पोसिबल छैन। त्यो पोसिबल नहुनुको कारण के हो भने एसी मोटर भनेको चाहिँ करेन्टलाई मेकानिकल मोसनमा चाहिँ कन्भर्ट गर्ने चिज न हो, चाहे त्यो अब गाडी होस्, चाहे होइन फ्याक्ट्रीको मसिनहरू होस्, जेसुकै होस्।
भनेपछि आज हामीले हेर्ने जति पनि एडभान्स टेक्नोलोजी छन्, त्यो चाहिँ एसी मोटरको युजबाट आएको हो।
सबै एसी मोटरको युजबाट आएको हो। र अब के भयो भने उसले अब टेस्ला एकदम अब दिलदार साथीको लागि होइन, लो मेरो जति त्यो अब पेटेन्ट जुन छ नि त्यो मैले सबै छोडिदिएँ भनेर उसले छोडिदिन्छ क्या। कति लाइक 150 अथवा 50, it was like I don't exactly remember the number, तर it was like त्यतिखेरको ह्युज अमाउन्ट थियो, उसले छोडिदियो। अनि त्यो कम्पनीले रिकभर गर्यो क्या पछि। रिकभर गरेपछि फेरि ब्याक फर्ममा आएपछि अब त्यो कम्पनीले चाहिँ यसको पैसा फिर्ता गरिदिनुपर्छ भनेर उसलाई धेरै पैसा गिफ्ट जस्तै दिइदियो। त्यसपछि सुरु भयो असली, त्यसपछि गेम सुरु भयो क्या। त्यसपछि अब टेस्लाले स्टार्ट गरे आफ्नो ल्याबहरू बनाउनु, सबै आफ्नो जति एक्सपेरिमेन्टहरू थियो होइन, जुन टेस्ला टावरको कुरा हुन्छ त्यो सबै त्यसपछि त्यतिखेरको कामहरू हो क्या।
टेस्ला कोइल।
टेस्ला कोइल, अब उसको इन्भेन्सनहरू, अब टेस्लाको इन्भेन्सन त नम्बर अफ कति छन्।
टेस्ला चाहिँ एकदम फ्युचरिस्टिक सोच्ने मान्छे पनि भनिन्छ नि त। त्यतिखेर भनौँ न 1920, 1910तिर चाहिँ मोबाइल फोन भन्ने चिजै नभएको बेलामा त उसले चाहिँ पकेटमा राख्ने फोनसम्म इमेजिन गरेको मान्छे त हो त। उसले त्यतिसम्म इमेजिन गरेको, कति फ्युचरिस्टिक थटहरू। उसले चाहिँ आफै पनि, जस्तो अब भर्खरै आरिफ दाइले भन्नुभयो नि, उसले आफैले पनि भन्थ्यो अरे क्या दाइ, "Sometimes I feel I live in the future" भन्थ्यो क्या। अनि उसको इमेजिनेसन नै कस्तो भनौँ न, अहिलेसम्म इन्भेन्ट नभएको चिजहरू चाहिँ उसले त्यतिखेर चाहिँ पोर्ट्रे चाहिँ गरेको रहेछ, यस्तो यस्तो बनाउन सकिन्छ है भनेर।
जस्तो अब टेस्ला टावरको कुरा गर्ने हो भने त्यो त कम्प्लिट हुन सकेन क्या, एउटा इन्कम्प्लिट वर्क हो क्या टेस्ला टावर। त्यो पिक्चर पनि हाल्नु होला। त्यो कस्तो छ भने 180 फिटको लाइक 18 तला बिल्डिङ जत्रो एउटा टावर छ क्या। त्यो टावर कस्तो छ भने तल एउटा वुडन स्ट्रक्चर छ, स्ट्रक्चर लगाएको छ, अनि माथि एउटा हेमिस्फियर जस्तो छ क्या। त्यो बनेको थियो। अब त्यो कुन टेक्नोलोजी युज गरेर त्यसमा अब काम हुन आँटेको थियो भन्ने चाहिँ कसैलाई थाहा थिएन। अनि त्यो गर्नलाई चाहिँ अब उसलाई इन्भेस्टरहरू पनि राम्ररी नै भेटिरहेको थियो।
टेस्ला टावर छ नि, त्यो चाहिँ कुन अब्जेक्टिभले बनाएको होला क्या? त्यसको अब्जेक्टिभ के थियो त्यहाँ बनाउनुको?
टेस्ला टावरको अब्जेक्टिभ के थियो, त्यो मेन हुन्छ नि गोल चाहिँ के थियो भने कम्युनिकेसन र पावर ट्रान्समिसन, यो दुइटा चाहिँ वायरलेस गर्ने त्यो थियो। अब त्यो टावर बनाउँदा अब वायरलेस सबै थोक क्या, 18 तला बिल्डिङ जत्रो हाइटको टावरको कुरा हुँदैछ, त्यसलाई वार्डेनक्लिफ टावर भनिन्छ क्या, त्यो ठाउँको नामबाट आएको नाम हो। अनि त्यो टावरले अब के गर्थ्यो भन्ने कुरा चाहिँ कसरी इन्टरप्रेट गरिन्छ भने टेस्लाले यस्तो एउटा टेक्नोलोजी त्यो इन्भेन्ट गर्नुभएको थियो, त्यसले चाहिँ अर्थको सर्फेसमै पावर ट्रान्समिसन गर्न सकिन्छ जस्तो खालको एउटा टेक्नोलोजी डेभलप गर्नुभएको थियो क्या। अर्थको सर्फेसमै, अर्थको आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सीसँग म्याच हुने गरी इलेक्ट्रिसिटी हामी फ्लो गर्छौँ र त्यो अर्थमा फ्लो हुन्छ, हामीलाई वायर नै चाहिँदैन इलेक्ट्रिक ट्रान्समिसन।
यस्तो छ क्या, जुन हाम्रो एटमोस्फियरमा लेयर लेयर हुन्छ नि त, एउटा कुनै लेयर चाहिँ हाइली कन्डक्टिभ थियो अरे क्या त्यो इलेक्ट्रिसिटीको लागि, लाइक इजिली हामीले वायरलेस एनर्जी बनाउन सक्ने गरी।
तर यस्तो हुन्थ्यो नि त दाइ फेरि, जस्तो मानौँ अर्थ भयो होइन, यो लेयरमा चाहिँ इलेक्ट्रिसिटी पास गरिँदैछ कि त ट्रान्सफर गरिँदैछ नि त, त्यो सर्फेसतिर त हामी जान पाएनौँ नि होइन?
एकदमै यो गुड क्वेसन हो र यो आइन्स्टाइनको त्यो टावर हेर्ने बित्तिकै सबैको क्वेसन यही हुन्छ क्या। हाई भोल्टेज इलेक्ट्रिसिटी ट्रान्समिसन गर्नु छ भने त त्यसले त मान्छेहरूलाई पनि असर गर्ने भयो नि त।
चराहरू उड्छन् अब कति।
अब जस्तो के हो भने यो हाई भोल्टेज इलेक्ट्रिसिटीलाई अलिकति अलिकति फिजिकली बुझाउनु त होइन, जस्तो साउन्डको कुरा गरौँ है। साउन्डको कुरा गऱ्यौँ भने अब जस्तो हामी फोन त त्यो अहिले वायरलेस चार्जरहरू आएको छ नि, त्यो चाहिँ इन्डक्सन चार्जिङ भन्छ क्या, त्यसलाई इन्डक्सन चार्जिङ भन्छ। त्यो कसरी हुन्छ भने त्यहाँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो चार्जरले। त्यो म्याग्नेटिक फिल्ड प्रड्युस गरेकोले चाहिँ त्यो चार्ज हुन्छ, ठिक छ। एकदमै ओभर सिम्प्लिफाइड भर्जनमा चाहिँ त्यो हो। र त्यो के हो भने जस्तो अब यो इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ साउन्ड वेभसँग कम्पेयर गरौँ, ठिक छ। अब त्यो के हो भने त्यो साउन्डमा के गरिरहेछ भने त्यो मसिनले चाहिँ विस्पर गरिरहेछ क्या, एकदम कम भोल्युममा बोल्दैछ होइन, चार्ज भइहाल, चार्ज भइहाल, चार्ज भइहाल, होइन होइन। त्यो हिसाबले साउन्ड वेभले चाहिँ त्यो त्यसरी चार्ज गरिरहेछ भने अब हाई भोल्टेज इलेक्ट्रिसिटी भनेको चाहिँ नोइज हो, जोरले चिच्याउनु जस्तै हो क्या। अब यो त विस्पर गर्दा पो अरूले सुनेन होइन, अरूलाई असर गरेन, तर लाउड बोल्दा त अरूलाई पनि असर गर्छ नि त समहाउ, धेरैवटा कारण हुन्छन्। त्यस्तै गरेर यो हाई भोल्टेज इलेक्ट्रिसिटीलाई चाहिँ वायरलेस तरिकाले ट्रान्समिट गर्दा मान्छेहरूलाई असर पर्छ भनेर धेरैले विरोध पनि गरे होइन, अझै पनि कतिले भन्नुहुन्छ, but we should not forget Nikola Tesla के हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ होइन।
साउन्डकै कुरा गर्दाखेरि the death रे भनेर मानिन्थ्यो क्या एउटा, निकोला टेस्लाले इन्भेन्ट गर्नुभएको। अनि त्यो रेमा चाहिँ के हुन्थ्यो भने एउटा सर्टेन एरियामा यति साउन्डको यो लेभलको फ्रिक्वेन्सी क्रिएट गरिन्थ्यो कि त्यो एरियामा भएको सबै चिज डिस्ट्रोय भइहाल्थ्यो क्या।
डेथ बिम भनिन्थ्यो,
the death रे भनेर पनि फेमस छ।
त्यो चाहिँ साउन्ड वेभ दाइ।
साउन्डकै कुनै
त्यस्तो धेरै कुराहरू छ हौ। यो अचम्म हुने कुरै होइन क्या। अझ के के अब यसकै कुरा गर्ने हो भने, यो इलेक्ट्रिसिटी ट्रान्समिसनको कुरा गर्ने हो भने केसम्म छ रेकर्डेड छ भने उहाँले आफ्नो टावरको एकचोटि एकदमै ब्याड स्टेजमा पुग्नुभयो क्या निकोला टेस्ला चाहिँ, एकदमै bad stage, Financially bad होइन, morally bad, mentally bad, physically bad, सबै ब्याड क्या।
financially bad.
त्यो सिचुएसनमा पुग्ने। अब पहिला स्टोरी गरौँ न होइन, के थियो भने जब अब वायरलेस इलेक्ट्रिसिटी, ठिक छ, वायरलेस इलेक्ट्रिसिटी भनेको एक हिसाबले फ्री इलेक्ट्रिसिटी जस्तो पनि हुनसक्छ नि त, चाँडै यति इजिली एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउन सकियो भने त होइन। त्यो टाइमको बिजनेसम्यानहरूलाई चाहिँ डर लाग्यो क्या, यसले साँच्चीकै गर्छ कि क्या, किनभने इलेक्ट्रिसिटी भनेको एकदमै ठुलो बिजनेस थियो त्यतिखेर, डिसी करेन्टकै भए पनि होइन, एकदम ठुलो बिजनेस। किनभने अब तार बनाउने फ्याक्ट्रीहरू छन्, रबर तार केले भन्छ, रबरको फ्याक्ट्रीहरू छन्, चलिरहेछ होइन, जति ठुलो मान्छेहरू थियो होइन, त्यो अब इलेक्ट्रिसिटी ट्रान्समिसन गर्ने काममै कति इन्भेस्टमेन्ट थियो।
अनि के थियो भने मेजर बिजनेसम्यान चाहिँ त्यहाँको जेपी मोर्गन भन्ने हुनुहुन्थ्यो क्या।
जेपी मोर्गनको त कडा कहानी छ।
अनि उहाँले चाहिँ टेस्लाकै कम्पनी किनेर निकोला टेस्लालाई नै इन्भेस्टमेन्ट एउटा सर्टेन पर्सेन्ट दिएर अनि त्यसलाई लसमा देखाइदिएर एकदम विरोध गरेको क्या। लाइक यो इलेक्ट्रिसिटी यो वायरलेस बनाउनलाई सबसे विरोध गर्ने मान्छे उहाँको बिलियन डलर अफ त्यो थियो इन्भेस्टमेन्ट थियो क्या वर्ल्डभरि नै। इलेक्ट्रिकल जस्तो आइटमहरू हामी देख्छौँ नि, त्यति बेला उहाँले स्टार्ट गरिसक्नु भएको थियो। उहाँलाई चाहिँ के थियो भने वायरबाटै जानु पऱ्यो, नत्र उहाँको चाहिँ त्यो बिलियन अफ डलर वेस्ट जस्तो भइहाल्थ्यो क्या। अनि he was the one villain kind of भनौँ न।
कस्तो गऱ्यो भने अझै स्पेसिफिक भएर भन्ने हो भने अब टेस्लाले त अब आफ्नो त्यो प्रोजेक्टलाई सक्सेसफुल गर्नलाई इन्भेस्टमेन्ट चाहियो, जसले गरे नि इन्भेस्टमेन्ट चाहिएको छ। अनि आएर ल म इन्भेस्ट गर्छु भनेर कति चाहियो त्यो पैसा, ल तर मलाई कम्पनीको 51% चाहियो, जति इन्भेस्टमेन्ट चाहियो गरिदिन्छु भन्ने हिसाबले।
टपमा ऊ चाहिँ डिसिजन मेकिङ अथोरिटी हुनुभयो।
अनि यस्तो खालको कुरा भएको थियो कि लु गर्नु होइन, प्रोजेक्ट गर्ने, इनकेस त्यस्तो केही प्रब्लम भएछ भने हामी छँदैछौँ जस्तो भरोसा दिलाएर 51% पहिला आफ्नोमा गरियो। अनि अब 51% गरेपछि पैसा पनि पाए, अनि उनीहरूलाई थाहा थियो होइन कि यतिमा त हुँदैन। अनि गर्न थालेपछि त्यो टावर सावर बिल्ड गरेपछि काम गर्दै जाँदाखेरि अरे यतिले त नहुने रहेछ, अझै पैसा चाहिने रहेछ, धेरै नै चाहिने रहेछ भन्ने भयो। एस्टिमेटमा अलिकति कमजोर हुनुहुन्थ्यो होइन। अनि त्यो भएपछि चाहिँ अब के गर्ने भन्दा धेरै ठाउँबाट धेरै स्रोतबाट जुटाउन खोज्दा पनि त्यति पैसा भएन। अनि लास्टमा अब त्यही जेपी मोर्गनकोमै पुगेर होइन, उसलाई चिठी लेखेर, चिठी अझै रेकर्ड पनि छ होइन, कि मलाई नपुग्ने भयो अझै चाहियो भन्दाखेरि पैसा नदिएर होइन अझै उसलाई मार्केटमा बदनाम गरिदिएर यस्तो बदनाम भयो यता हुनुभयो कि निकोला टेस्ला अब कसैले इन्भेस्ट नगर्ने भयो क्या, ए यसले त पैसा डुबाइदिँदो रहेछ भन्ने भयो नि त। अनि त्यो भएपछि एकदमै ब्याड स्टेजमा पुगेको हो क्या, किनभने त्यो योभन्दा अगाडिको स्टेज त एकदमै रमाइलो थियो क्या, किनभने they were the one He was the first person to start hydro electricity Niagara फल्समा। Niagara फल्समा चाहिँ पहिलो, विश्वकै पहिलो हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस भएको हो क्या त्यहाँ।
त्यही भएर चाहिँ त्यो नायग्रा फल्समा एउटा स्ट्याचु, निकोला टेस्लाको ठुलै स्ट्याचु छ भने त्यही रिजनले हो।
एक्ज्याक्टली त्यही रिजन हो। टक्क होइन, यसो हिँड्दै गरेको, त्यहाँ लङ कोट लगाएको, त्यहाँबाट सुरु भएको हाइड्रो पावर। नभए नेपालले के अर्को स्रोत के खोजिसक्थ्यो होला है अहिलेसम्म केही त।
पहिला चाहिँ के थियो त, सबसे सुरुमा इलेक्ट्रिसिटी भन्ने चिज प्रड्युस गर्नलाई त इलेक्ट्रिसिटीको सोर्स जस्तो हाइड्रो भयो।
ग्यासोलिन। ग्यासोलिन।
ए, ग्यासोलिन।
एक दिन के भएछ भने नि भाइ, निकोला टेस्लालाई चाहिँ नि कहिले पनि फ्ल्यास लाइट चाहिँ चाहिँदैन थियो अरे क्या, अँध्यारै भए पनि। किन भन त, गेस गरौँ न।
निकोला टेस्लालाई कहिले फ्ल्यास लाइट चाहिँदैन थियो?
ऊ राति राति हिँड्दैन थियो होला नि त, दिउँसो मात्रै हिँड्थ्यो कि।
होइन, उहाँसँग जहिले पनि एउटा ब्राइट आइडिया हुन्थ्यो अरे क्या।
अनि डी सरले नि कहिले नराम्रो देखिनै पर्दैन क्या, त्यो सिचुएसन कहिले आउँदै आउँदैन क्या, अलिक नराम्रो देखिने, किनभने उहाँसँग कालो चस्मा हुन्छ क्या।
हाम्रो शिव ब्रोले शीतली भन्थ्यो नि होइन।
कतिले भन्नुहुन्छ त अनि शीतली, हाम्रो कतिजना साथीहरूले अनि शीतलीले न।
सनसेट भन्ने चिज चाहिँ जस्तो चस्मा लाउने जुन भयो नि भनौँ न, आँखा बिग्रो, कति बिग्रो बुझ्नु पऱ्यो पहिला होइन, त्यसपछि त्यो बिग्रेको अनुसार यो चाहिँ कहिलेदेखि स्टार्ट होला, लाइक एउटा छोटकरीमा बुझ्नुभयो?
यो अब सुरु त ग्यालिलियोबाटै भएको, किनभने त्यहाँबाट लेन्स सुरु भएको हो नि त। अनि हामीले आफ्नो क्यापेबिलिटी के थाहा पायौँ भने ग्यालिलियो पछि, ओ we can vary the focus होइन, अनि कसैको फोकस बिग्रियो, ओके ग्यालिलियो दाजुले भन्नुभएको छ भन्ने सम्झिनुपर्छ।
यो लेन्स छोड्नु भएको छ।
त्यसरी स्टार्ट भएको, जस्ट टेलिस्कोपबाट स्टार्ट भएको। अझ टेलिस्कोपको इन्भेस्टमेन्ट त कसरी भेट्नु भएको हो भने नि, हाम्रो ग्यालिलियोले अब त्यो बन्यो, बन्न त टेलिस्कोप एउटा बनाएर त हुँदैन, यसलाई दुनियाँभरि पुऱ्याउनु छ, अझ यो कस्मोलोजीलाई अझै बुझ्नु छ भने त अझै चाहियो, इन्भेस्टमेन्ट चाहियो भने अनि आर्मीहरूकोमा जानुभएछ क्या। अनि मसँग यस्तो डिभाइस छ जुनले चाहिँ टाढाको देखिन्छ, अनि कसले युज गर्छ त यो भन्दाखेरि सिपहरूमा, सिपहरू अब हार्बरहरूमा चाहिँ गएर सिपहरू टाढैबाट हेर्न सक्यो नि त, टाढैबाट झन्डा डिटरमाइन गर्न सक्यो, यो कसको झन्डा हो, ए हाम्रो हो कि दुश्मनको, ट्याक्क पहिला झन्डैले थाहा हुन्थ्यो क्या। अनि त्यसरी चाहिँ मोनिटाइज गरेको यो आइडियालाई। अनि त्यसपछि चाहिँ टेलिस्कोपलाई ओ ल पैसा आयो अब आएका मजा भनेर अनि त्यसपछि टेलिस्कोपतिर जानुभएको हो क्या।
भनेपछि आइडिया चाहिँ आएको हो, त्यसलाई मोनिटाइज गर्नलाई चाहिँ त्यसको पर्पस नै चेन्ज गर्नुभयो। त्यसपछि फेरि मोनिटाइज भइसकेपछि चाहिँ लु है यसको अब मेन कामतिर लाग्यो। इन्टेलिजेन्ट गाइज है।
के छ अनि?
ठिक छ कि जस्तो अब यो निकोला टेस्लाले वायरलेस एनर्जीमा धेरै काम गर्नुभयो, जुनको चाहिँ अब हामी चाहिँ के मानिन्छ भन्दाखेरि यदि निकोला टेस्लालाई केही बाधा अवरोध नआएको भए चाहिँ आजको दिनमा पनि हामी वायरलेस एनर्जी स्योर हेर्न पाउँथ्यौँ, एकदम ह्युमङ्गस अमाउन्टमा भनौँ न, आइफोन वायरलेस चार्जर जस्तो होइन। अनि यो इथर भन्ने जुन कन्सेप्ट छ नि, यो कन्सेप्टमा हामीले अलिक बढी स्टडी गरेको भए वायरलेस एनर्जी निकाल्न अलिक सजिलो हुन्थ्यो। पहिले त इथर पनि बुझाइदिनु, the ल्युमिनिफरस इथर।
इथर भनेको के हो भने कताबाट जाउँ,
जन्मबाट जाउँ,
जन्म कहाँ?
मिडल क्लास फ्यामिली हो। इथरलाई नि ग्रिक सिभिलाइजेसनहरूमा चाहिँ इथरलाई जस्तो मान्छेले सास लिने हावाबाट हुन्छ नि त, गडले सास लिने हावा भनेको इथर हो भनिन्थ्यो क्या।
ओके दाइ, I'm getting है दाइ।
गडले सास लिने जुन हावा छ अथवा जे छ, जे चिज छ त्यो चाहिँ इथर हो।
मिडियम, एउटा मिडियम
अनि यो इथरको कन्सेप्ट कहाँबाट आएको हो भने यो आएको हो क्रिस्चियनहरूको हुइगेन, हामीले हुइगेन प्रिन्सिपलहरू पढेको छौँ नि वेभ अप्टिक्स पढ्दाखेरि, he was the one जसले चाहिँ अलिकति पुस गर्नुभएको थियो यो आइडिया। हुन त यो धेरै अगाडिदेखिको आइडिया हो, नाम फरक फरक भए पनि। अनि हुइगेनले चाहिँ के गर्दै हुनुहुन्थ्यो भने लाइट स्टडी गर्दै हुनुहुन्थ्यो। अब लाइट स्टडी गर्दाखेरि त्यतिखेर लाइट के हो भन्ने थाहा थिएन क्या, वेभ हो कि पार्टिकल हो। अब हुइगेनले चाहिँ वेभको तरिकाले हेर्नुभयो। अब केही चिज वेभ भनेको जस्तो पानीको छाल हुन्छ, साउन्डको वेभ हुन्छ, त्यस्तै गरेर लाइट पनि एउटा वेभ हो भनेर भन्नुभएको थियो भने त्यतिखेरै न्युटन पनि हुनुहुन्थ्यो क्या। Newton on the other side चाहिँ लाइट चाहिँ जसरी हामी जसरी घर इट्टा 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 इट्टाले बनेको हुन्छ नि, एउटा फिजिकल अब्जेक्टले बनेको हुन्छ नि, त्यसरी नै लाइट पनि पार्टिकल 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 पार्टिकलले बनेको हो भनेर भन्नुहुन्थ्यो क्या न्युटनले। त्यो चाहिँ कर्पस्कल भन्ने वर्ड थियो त्यो चिजलाई। अब हुइगेनले वेभ भन्नुहुन्छ, यता न्युटनले पार्टिकल। अनि हुइगेनले अब केही प्रिन्सिपलहरू नयाँ नयाँ अब डिस्कभर गर्ने आफ्नो क्रममा, जस्तो पानीमा जुन वेभ हुन्छ, छाल हुन्छ, हामी ढुङ्गा हान्दाखेरि पानीमा एउटा वेभ जान्छ नि, गोलो सट्ट होइन, ठुलो हुँदै हुँदै जान्छ अनि सकिन्छ, त्यो वेभ हो नि त। त्यो वेभ भनेको के हो भने पानीहरू चाहिँ त्यहीँ छ, पानीहरू मोसन मात्रै गरेको छ माथि तल, तर त्यहाँ अब एउटा वेभ फ्लो भयो, एउटा मिडियम भनेको पानी भयो, त्यो पानीमाथि चाहिँ वेभ फ्लो भयो। त्यसै गरी अब त्यो भयो पानीको वेभ। अब साउन्डको वेभ कस्तो छ भने हावा छ, हामीले बोल्दाखेरि हावालाई पुस गर्छौँ होइन, पुस गरे जस्तै हो थ्रोटले। अनि त्यो हावाहरू चाहिँ होइन, हावाहरूले चाहिँ अब हावालाई मिडियम बनाएर अब एउटा वेभ फ्लो भयो, त्यो भयो साउन्ड वेभ। हावा भयो मिडियम, त्यहाँ थियो पानी। त्यसै गरी लाइट पनि वेभ हो, लाइट पनि वेभ हो। तर हामीलाई त के थाहा छ भने सूर्यदेखि यहाँसम्म लाइट आइरहेछ, र हामीलाई के पनि थाहा छ भने केही डिस्टेन्सपछि हाम्रो एटमोस्फियर पछि त्यहाँ भ्याक्युम छ, त्यहाँ केही पनि छैन, नथिङ एक्जिस्ट भन्छौँ हामी, भ्याक्युम छ भन्छौँ नि त। यदि भ्याक्युम छ भने के को माध्यमबाट पास भएर आयो यो वेभ चाहिँ?
केही न केही त त्यहाँ छ होला नि त।
चाहियो चाहियो।
त्यो केही न केही चाहिँ the लुमिनिफेरस इथर हो क्या। लुमिनिफेरस भनेको चाहिँ लाइट क्यारी गर्ने भन्न खोजेको हो, लाइट क्यारी गर्ने मिडियम, र त्यसलाई इथर भनियो क्या। त्यस्तो त्यहाँबाट सुरु भएको हो यो इथरको कुरा। र
भनेपछि यो इथर चाहिँ एउटा कन्सेप्ट मात्रै हो कि यो साँच्चीकै केही चाहिँ
यसको पछाडि केही साइन्स नै छ। त्यो चाहिँ के हो भने इथर अहिले एकदमै डिबेटेबल टपिक हो। धेरै जसो साइन्टिस्टहरू, 90% of the scientist of this world will say ether doesn't exist, ठिक छ। र 10%ले चाहिँ इथर एक्जिस्ट गर्छ भन्नुहुन्छ क्या। अब यो किन भएको भने इथर छ भन्ने सबैलाई थियो, ठिक छ, सबैले मानेको कुरा हो, धर्मले पनि भनेको कुरा हो होइन। अनि लाइट पास हुनलाई पनि केही न केही त चाहिन्छ भन्ने खालको कुरा थियो। अनि इथर त चाहिन्थ्यो र सबैले इथर, साइन्सले पनि इथर एक्सेप्ट गरेको थियो त्यतिखेर क्या। इभन एल्बर्ट आइन्स्टाइनले आफ्नो कतिवटा पेपर चाहिँ इथरमा आधारित भएर, इथरको एक्जिस्टेन्समा आधारित भएर दिनुभएको छ क्या कति पेपरहरू। अझ हामी साइन्सको एउटा ब्याकबोन भन्छौँ नि म्याक्सवेल इक्वेसन्सलाई, इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेपछि म्याक्सवेल इक्वेसन, म्याक्सवेल इक्वेसनको जुन डेभलप गरियो नि त्यो डेभलप पनि इथर हुन्छ होइन। इथर एउटा माध्यम हो इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल गर्ने, त्यो हिसाबले नै बनाइएको, स्टार्ट गरिएको त्यो कन्सेप्ट हो, त्यो थियोरी हो क्या, त्यहाँबाट आएको म्याक्सवेल इक्वेसनहरू। तर अब के बिचमा के भयो भने एल्बर्ट माइकलसन भन्ने एकजना साइन्टिस्टले के भन्नुभयो भने अब हामी साइन्सको यो फेजमा छौँ जबकि हामीले दुनियाँको सबै कुराहरू पत्ता लगाइसकेका छौँ, and there are just few things and few experiments needed to be done, otherwise we know almost everything जस्तो खालको। This is not the exact statement, तर सेमेन्टिक यही थियो, ठिक छ, त्यो बुझ्ने कुरा यही थियो। अनि अब त्यही एल्बर्ट माइकलसनले अर्को एडवर्ड मोर्ली भन्ने अर्को साइन्टिस्टसँग मिलेर एउटा एक्सपेरिमेन्ट गरौँ न त भनेर एउटा खतरनाकै डिभाइस बनाउनु भयो क्या, इन्टरफेरोमिटर भन्ने डिभाइस। त्यो इन्टरफेरोमिटर भनेको कस्तो हो भने प्लस सेपको छ, ठिक छ। एउटा ट्युब यस्तो छ, एउटा ट्युब यस्तो छ, ठिक छ। अब त्यहाँ अब लाइट पास भइरहेछ, त्यहाँ सर्टेन रिफ्लेक्सन्सहरू भइरहेछ होइन, तर त्यहाँ लाइट चाहिँ यसरी पासहरू भइरहेछ कि यदि जस्तो फर इक्जाम्पल होइन, जस्तो यो माइकबाट एउटा वेभ निस्क्यो, ठिक छ, माइकबाट वेभ निस्क्यो, यहाँ ठोक्यो अनि यहाँ फर्क्यो, ठिक छ, यो ठोक्यो अनि फर्क्यो नि त। अब इनकेस यहाँ अब हावा चलिरहेछ, ठिक छ, अब यहाँ विन्ड चल्यो भने अब यहाँबाट निस्केको वेभ त यहाँ लाग्छ अनि अलिकति फरक ठाउँमा आएर ठोकिन्छ नि त, हो। हावा चलिरहेछ भने फरक ठाउँमा ठोक्किने भयो।
यदि केही कुरा त्यहाँबाट मुभ भइरहेको छ भने
मिडियम यदि मुभ भइरहेछ भने, मिडियम नै मुभ भइरहेछ भने त्यहाँ त अब जहाँबाट गयो त्यहीँ चाहिँ फर्किनु पाएन नि त, हो। अब बुझ्ने कुरा आयो है, let's get अब असली नेचर अफ इथर चाहिँ के हो, के बुझिन्थ्यो भने इथर छ भनेपछि इथर अल पर्भेडिङ मिडियम हो, भनेपछि युनिभर्समा सबैतिर छ इथर होइन, र हामी त यहाँ मात्रै छौँ नि त, पृथ्वीमा छौँ। अब इथर छ भने पृथ्वी जब मुभ हुन्छ, जस्तो गाडी मुभ हुँदाखेरि विन्डको डिरेक्सनमा कि त विन्डको अगेन्स्टमा मुभ गर्छ नि त, ठिक छ। त्यसै गरी हाम्रो पृथ्वी पनि मुभ त भइरहेछ, कि त इथरको अगेन्स्टमा मुभ भइरहेको होला कि त्यो सँगसँगै मुभ भइरहेको होला, स्योर हो नि त त्यो त, किनभने पृथ्वी त हाम्रो घुमिरहेछ कन्टिन्युसली, एउटा डिरेक्सनमा सिधा पनि गएको होइन, घुमिरहेछ भनेपछि डिरेक्सन त चेन्ज हुनुपर्ने हो। विन्ड त एक ठाउँ त थाहा पाउँछौँ हामी। त्यो विन्ड डिटेक्ट गर्नलाई अब इन्टरफेरोमिटरलाई चाहिँ धेरै ठाउँमा लगेर फरक फरक टाइममा चाहिँ एक्सपेरिमेन्टहरू गरियो, तर एक्सपेरिमेन्ट भयो फेल।
त्यो तपाईँले माइकलसन एन्ड मोर्ले एक्सपेरिमेन्ट भन्न खोज्नुभएको हो।
एक्ज्याक्टली
अनि यो चाहिँ नि भाइ फेरि मोस्ट सक्सेसफुल फेल्ड एक्सपेरिमेन्ट भनेर चिनिन्छ।
Successfully failed experiment.
हो। अब फेल कसरी भयो भने, जस्तो यहाँ हावा छ भने त मानव यहाँ पृथ्वी घुमिरहेछ भने त पृथ्वीले एक न एक टाइममा त त्यो मोसन फिल गर्छ नि त, तर पृथ्वीले कहीँ फिल नै गरेन। त्यो मोमेन्ट थियो जब भनियो इथर is dead. र कति मान्छेहरूले आफ्नो जिन्दगी लाएर होइन इथरको थियोरीमा काम गरिरहेको मान्छेहरूले अब यो चिज कामै लाग्दैन भन्ने भयो। And people started shifting. अब केही त चाहियो, इथर नभएपछि नभए त क्राइसिस आउँछ नि त फिजिक्समा। त्यतिखेर एन्ट्री भयो एल्बर्ट आइन्स्टाइनको। अब एल्बर्ट आइन्स्टाइनले दिनुभयो थियोरी अफ रिलेटिभिटी।
ए ओके।
त्यतिखेर ग्यालिलियन रिलेटिभिटी चल्थ्यो क्या।
अल्बर्ट आइन्स्टाइन आउनुभन्दा अगाडि ग्यालिलियन रिलेटिभिटी।
अब आइन्स्टाइनले दिनुभयो स्पेसल रिलेटिभिटी। स्पेसल रिलेटिभिटीमा चाहिँ अब इथर चाहिँदैन, मेरो थियोरीमा सबै कुरा एक्सप्लेन गर्छ, इथरै चाहिँदैन भनेर भन्नुभयो। सब फ्यान होइन, भर्खर फेल भएको छ होइन, त्यो कन्सेप्ट नै फेल भएको छ, एउटा ब्रान्च अफ फिजिक्स नै फेल भयो जस्तो छ। अनि आयो नयाँ थ्योरी, अनि त्यतिखेर एकदमै हाइलाइट भयो क्या, त्यो मान्छेहरूले अझ एम्फोसिस दिन थाले, ए यो होला, किनभने केही न केही त चाहियो नि त एक्सप्लेन गर्नलाई त, इथर नै छैन, अब केही न केही आधार चाहियो भन्दाखेरि चाहिँ आइन्स्टाइनले के भन्नुभयो भने कि लाइटलाई तपाईँ जतिसुकै फास्ट गरेर अप्रोच गर्न खोज्नु, तपाईँ कहिल्यै भेट्न सक्नुहुन्न। बुझ्नुभयो नि?
यो चिज चाहिँ कता कता अलिक अलिक कस्तो लाग्छ भने नि है, हाम्रो साइन्सलाई पर्सिभ गर्ने एउटा चाहिँ बाउन्ड्री लगाइदिए जस्तो भयो क्या त्यो चिज चाहिँ।
लाइट चाहिँ
जब लाइट यो जुन हामी अड्क्यौँ नि, लाइटलाई चाहिँ भेट्न सक्दैनौँ हामी, अगाडि बढे पनि लाइटलाई त्यही टाइम जस्ट त्यही टाइममा हामी भेट्छौँ। यसले चाहिँ एउटा रेस्ट्रिक्सन लगाइदियो जस्तो लाग्छ।
यस्तो पनि हुनसक्छ, हामी लाइटको स्पिडको छेउछेउ पुगेपछि चाहिँ अनि त्यहाँ पुगेर सोच्न सक्छौँ कि अझै बढी कसरी जाने।
यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ कि हामी गलत छौँ, यो पनि हुनसक्छ नि त।
अहिलेको लागि हाम्रो लागि त्यो धेरै हो, तर हामी अहिले किनभने धेरैमा कति कुदिरहेको छौँ, कति 400-500 किलोमिटर पर आवर कुदौँला, धेरैमा 1000 कुदौँला होइन, त्योभन्दा माथि त हामी कुद्दैनौँ नि त कुनै पनि मिडियम बनाए पनि। र हामी जब 2 लाखतिर पुग्छौँ नि,
अहिले विचार गर्नुपर्छ होइन।
त्यति बेला चाहिँ हाम्रो एउटा रेस्ट्रिक्सन ठुलो हुनसक्छ क्या।
तर
अहिले चाहिँ हामीसँग अभाइलेबल स्पिड हेर्दाखेरि चाहिँ त्यो ठिक छ होइन, 3 लाख त पुग्न सक्दैनौँ नि त हामी।
तर फेरि अब गाइस, गुड न्युज चाहिँ के छ भने इथरलाई एक्सेप्ट, अब इथर डेड भनेर अनाउन्स गरियो, स्पेसल रिलेटिभिटीलाई एक्सेप्ट गरियो, त्यसपछि अब खोजी अगाडि बढ्यो होइन, खोज अगाडि बढ्दै गयो बढ्दै गयो, त्यसपछि आयो क्वान्टम मेकानिक्स, ठिक छ। अब क्वान्टम मेकानिक्सले अहिले हामीले दुनियाँलाई कसरी बुझेका छौँ भने एउटा बुझौँ ल अब, and you'll get where I'm trying to take you है। जस्तो हामी केले बनेको छौँ भन्ने कुरा केले एक्सप्लेन गर्छ? स्ट्यान्डर्ड मोडल होइन, नाम मात्रै सिम्पल छ, it's very deep होइन। स्ट्यान्डर्ड मोडलले एक्सप्लेन गर्छ। त्यसले के भन्छ भने त्यो स्ट्यान्डर्ड मोडलको हिसाबले चाहिँ इलेक्ट्रोन भनेको एउटा पार्टिकल, जुन तरिकाले हामी हेर्छौँ नि त्यो पार्टिकल भन्दा पनि के हो भने इलेक्ट्रोनको एउटा फिल्ड हुन्छ होइन, इलेक्ट्रोनको एउटा आफ्नै फिल्ड हुन्छ र त्यो बुझ्दा क्या ठ्याङ भयो त।
त्यो इलेक्ट्रोनको भूत हुनसक्छ।
इलेक्ट्रोनको एउटा आफ्नै फिल्ड हुन्छ।
एउटा फिल्ड हुन्छ, इलेक्ट्रोन फिल्ड। अब त्यो फिल्डमा यदि स्पाइक अथवा फ्ल्याट फिल्ड छ, त्यो फ्ल्याट फिल्डमा अलिकति स्पाइक आयो भने त्यहाँ चाहिँ हामी एउटा इलेक्ट्रोन छ भनेर बुझ्छौँ, बुझ्नुभयो? त्यसै गरेर क्वार्कको आफ्नो फिल्ड हुन्छ, अप क्वार्कको आफ्नो फिल्ड, डाउन क्वार्कको आफ्नो फिल्ड, चार्म क्वार्कको आफ्नो फिल्ड, टप क्वार्कको आफ्नो फिल्ड, बटम क्वार्कको आफ्नो फिल्ड, सबैको आफ्नो आफ्नो फिल्ड छ होइन। फिल्ड भनेको के हो अब त्यतातिर जाउँ, सबको आफ्नो आफ्नो फिल्ड छ, जुन फिल्ड स्पाइक भयो त्यो ठाउँ त्यो पार्टिकल छ भन्ने हामीले अहिले हाम्रो फिजिक्सको बुझाइ त्यो छ, ठिक छ। यो कुनै त्यो आदि अधुरो थियोरी होइन, अहिले मानिएको बेस्ट थियोरी हो, ठिक छ। अब फिल्ड के हो भनेर मैले एउटा साइन्टिस्टलाई सोधेँ होइन, उहाँले के भन्नुभयो भने फिल्ड भनेको चाहिँ एउटा यस्तो चिज हो जुन चाहिँ पुरै ब्रह्माण्डमा फैलिएको छ होइन। अनि मैले सोधेँ कि भ्याक्युममा पनि? भ्याक्युममा पनि पुरै ब्रह्माण्डमै फैलिएको छ होइन, र त्यहाँ अब त्यो केही स्पाइकहरू हुँदाखेरि त्यहाँ हामी पार्टिकल डिटेक्ट गर्छौँ भनेर भन्नुभयो। अनि त्यस्तै क्वार्कको पनि फिल्ड हुन्छ, त्यसरी नै क्वार्कको फिल्ड के हो? क्वार्कको फिल्डको अर्कै एउटा फिल्ड छ जुन चाहिँ दुनियाँभरि युनिभर्सभरि फैलिएको छ र त्यहाँ स्पाइक भयो भने यहाँ हामी क्वार्क डिटेक्ट गर्छौँ, ठिक छ। केमा फरक सोध्यो भने मैले फिल्ड र इथरमा के फरक छ?
ए ओके।
फिल्ड र इथरमा के फरक छ?
यहाँ त के बुझियो भन्दाखेरि त इथर चाहिँ सबैतिर छ, ब्रह्माण्डभरि फैलिएकै छ नि त इथर। अनि अहिले भर्खरै तपाईँले भने जस्तै फिल्ड पनि सबैतिर फैलिएको छ भने चाहिँ फरक चाहिँ के रहेछ त?
फरक चाहिँ के रहेछ त होइन? यदि तिमीहरूले इथरलाई नै अर्को नाम दिइरहेछस् भने त्यहाँ त यहाँ त झगडा हुन्छ अब होइन। होइन,
यस्तो हुन्छ, यो युनिभर्सले चाहिँ के मान्छ भने नि, हामी कहीँ एम्टी स्पेसलाई चाहिँ नथिङ बनाउन सक्दैनौँ भनेर भनिन्छ क्या। त्यहाँ तिमीले जेसुकै निकाले पनि, अक्सिजन निकालिदियो होइन, there is something there होइन। त्यहाँ त्यो एटमोस्फियरमा जतिसुकै ड्रास्टिकली जेसुकै निकाले पनि there has to be something there क्या स्टिल। त्यो नथिङनेस पनि, nothingness is also something.
Okay okay दाइ।
Nothingness is also something, त्यस्तै हो क्या। अनि हाम्रो गफ अगाडि बढ्यो होइन, फरक के छ भनेर सोधेँ मैले। अनि फरक त अब चिजै फरक हो होइन, त्यो इथर हो यो फिल्ड हो होइन, नाम त फरक छ ठिक छ, त्यो फिजिकली के फरक छ त? हाम्रो इथरको हिसाबले त रिलेटिभिटी रङ हो, ठिक छ। यदि इथर एक्जिस्ट गर्छ भने त रिलेटिभिटी सरासर गलत भइहाल्छ, ठिक छ। अनि इथरलाई नै तिमीहरूले ढाकछोप गरेर अर्को नाम हालेको हो कि भनेर सोधेँ होइन। And then I was forwarded a video होइन, एउटा field is a new name to ether भन्ने थियो क्या। अनि
कन्फ्युज किन बनाइरहेछ यार भाइ?
अनि I got like sucked, त्यसमा 7वटा फरक फरक फिल्डको क्यारेक्टरिस्टिकहरूको कुरा गरिएको छ जुन चाहिँ इथरसँग ट्याक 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 म्याच गर्छ क्या।
अनि केही फरकै छैन,
केही फरक नै छैन क्या।
Different name different for different vibes.
तर अब के प्रब्लम भने जस्तो अब मैले एउटा नयाँ थियोरी लेख्ने भएँ, त्यसमा एउटा इथर भन्ने टर्म हालेँ भने त्यहाँ कुरो बिग्रिहाल्छ।
ए
ए फलाना यसले इथरको कुरा गर्छ, हटा हटा हटा।
अहिले भनेपछि अहिले जुन एक्जिस्टिङ अप्रुभ जति पनि थ्योरीहरू छन् त्यसमा चाहिँ इथरको कन्सेप्ट छैन।
अहिले कसैले लेख्दैनन् क्या। अहिले मैले यदि इथर इन्क्लुड गरेर कुनै थ्योरी दिन थालेँ भने माइकलसन मोर्ले एक्सपेरिमेन्टलाई रेफरेन्स दिएर सिधै पेपर रिजेक्ट गरिन्छ क्या।
भनेपछि दाइ त्यो इथर भन्ने चिजलाई चाहिँ नदेखाउने तर त्यो क्यारेक्टरिस्टिकलाई चाहिँ देखाउनलाई चाहिँ फिल्ड भनेर मार्केटमा थ्योरिजहरू।
अब यहाँ खतरनाक कुरा भन्छु ल अलिकति होइन, let's get deeper है। के छ भने नि, जस्तो भ्याकुम फोम भन्ने कुरा म एक्सप्लेन गर्न गइरहेको छु ल। भ्याकुम फोम भनेको के हो?
भ्याकुम फोम
एकदम इन्ट्रेस्टिङ कुरा हो। अघि भर्खर डी सरले के भन्नुभयो भने आज हामीले के बुझ्यौँ भने नथिङनेस पनि समथिङ हो, जहाँ केही छैन त्यहाँ पनि केही छ भन्ने अहिले हामीले बुझेको छौँ। त्यो कसरी बुझेको छौँ त्यसको टेक्निकल कुरा बुझौँ ल। के हो भने जस्तो भ्याकुम हामीले एउटा क्रिएट गऱ्यौँ अथवा कहीँ भेट्यौँ पुग्यौँ होइन। हुन त भ्याकुम एक्ज्याक्टली चाहिँ आइडियल भ्याकुम चाहिँ पाउनु एकदम गाह्रै हुन्छ, तैपनि मानौँ एउटा भ्याकुम छ, त्यहाँ कुनै खालको पार्टिकल छैन, हावा पनि छैन त्यसमा, कुनै कुनै एउटा एटम मोलिकुल केही पनि छैन त्यसमा भन्ने इमेजिन गरौँ। अब त्यो केसमा त्यो भ्याकुममा त अब नथिङ हुनुपर्ने हो नि त, नथिङ, it's nothing हाम्रो बुझाइको हिसाबले। तर जब त्यसलाई चाहिँ एकदमै कम टाइम फ्रेम, ठिक छ, एकदमै कम टाइम फ्रेममा like 10 to the power -10 of seconds, त्योभन्दा नि होइन, न्यानो सेकेन्डभन्दा अलिक कम, अब एकदमै कम टाइम फ्रेममा यदि त्यसलाई अब्जर्भ गर्ने हो भने त्यहाँ के भइरहेको हुन्छ भने त्यहाँ एउटा पार्टिकल एउटा एन्टिपार्टिकल ट्याक्क निस्किन्छ होइन, र पार्टिकल र एन्टिपार्टिकल निस्केपछि के हुन्छ?
एनाइलेट हुन्छ,
पप हुन्छ, एनाइलेट हुन्छ, ठिक छ, गायब भइहाल्छ। फेरि अर्को दुइटा निस्किन्छ, पप हुन्छ, गायब हुन्छ। भनेपछि जहाँ भ्याकुम छ त्यहाँ पनि यो चिज भइरहेछ क्या, Particle produce pop, produce pop, produce pop भइरहेछ एकदमै। अब एकदमै कम टाइम फ्रेमको लागि आउँछ क्या त्यो। त्यही भएर हामीले चाहिँ भ्याकुमलाई भ्याकुमको हिसाबले पर्सिभ गर्छौँ, ठिक छ। अब यसलाई कनेक्ट गरौँ इथरसँग, ठिक छ। इथर भनेको के हो भने केही चिज हुनु पऱ्यो, केही चिज हुनु पऱ्यो जसको अक्रस केही चिज ट्राभल गर्नु पऱ्यो, ठिक छ, केही मिडियम हुनु पऱ्यो होइन। भ्याकुम भनेको त नथिङ हो बुझ्छौँ नि त हामी, केही पनि होइन, तर इथर भनेको केही छ भन्ने बुझ्छौँ। र त्यो केही छ भने के छ भन्ने क्वेसनको एन्सर चाहिँ यो हो क्या, यो भइरहेछ क्या त्यहाँ। त्यहाँ एकदमै कम टाइम फ्रेममा त त्यहाँ धेरै थोक छ नि त। सो फिल्ड र यो इथर चाहिँ in a lot of ways connect हुन्छन्। र if any viewer want think more in details search गर्दा हुन्छ videos, you'll find some good videos in YouTube as well, जसले टेक्निकलिटी पोलारिटी जस्तो कुराहरू, अरू कुराहरू पनि धेरै कुराहरू एक्सप्लेन गरेर त्यसलाई कनेक्ट गरिएको छ। So ether is getting back alive भन्ने बुझ्नु पऱ्यो क्या।
नाम चाहिँ चेन्ज गरेर चाहिँ आइरहेछ।
नाम पनि यसलाई the modern ether पनि भन्नुहुन्छ क्या कति साइन्टिस्टहरूले फिल्डलाई। र रमाइलो हुँदैछ नि होइन, अझै रमाइलो गरौँ।
एउटा गीत सुन्यौ न त।
त्यही त, एउटा गीत सुनौँ न, त्यही भन्न आँटेको थिएँ। A song from Musical Einstein.
दाइको कालो चस्मा छ, भित्र आँखा गुलाबी होला भनेर एक्सपेक्ट गरेँ मैले, इथर जस्तै नदेखिए पनि एक्सपेक्ट गरिरहेको छु। र मैले दाइको लागि चाहिँ गुलाबी आँखे गाएँ त। गुलाबी आँखें जो तेरी देखी, शराबी ये दिल हो गया, संभालो मुझको मेरे यारो, संभलना मुश्किल हो गया, मैं लुट गया मान के दिल का कहा, मैं कहीं का ना रहा, सुन ले मेरी दिलरुबा, जरा सा हंस के जो देखा तूने, मैं तेरा दुश्मन हो गया। गुलाबी। Thank you, thank you.
अनि फर your information, हाम्रो धेरैजना अडियन्सलाई थाहा छैन होला होइन, हाम्रो म्युजिकल आइन्स्टाइन सरले एआर रहमान को स्टेजमा
एआर रहमानसँग स्टेज सेयर गर्नुभएको छ, it's an honour होइन त?
यो चाहिँ 2017मा इन इन्डिया, आन्ध्र प्रदेश, त्यहाँ चाहिँ उहाँको एकदमै ठुलो इभेन्ट भइरहेको थियो। अनि we shared the stage.
ए, उहाँको एन्ट्रीभन्दा अगाडि तपाईँहरूको पर्फर्मेन्स।
एकदमै उहाँहरूको सोभन्दा अगाडिको जुन प्री सो हुन्छ नि, त्यसमा चाहिँ हाम्रो टिमले पनि पर्फर्म गरेको थियौँ। त्यतिखेर चाहिँ हाम्रो ब्यान्ड अनफ्लग्ड भन्ने हामी ब्यान्डमा।
You can get on YouTube.
Yes, please catch Unplugged on YouTube. एकदमै राम्रो साउथ इन्डियन ब्यान्ड हो त्यो चाहिँ, तर पप कल्चर र क्लासिकल साउथ इन्डियन म्युजिकको कोल्याब गरेर म्युजिकहरू उहाँहरूले बनाउनुहुन्छ, अनफ्लग्ड।
Okay. Unplugged चाहिँ किन, why the F?
यो चाहिँ यस्तै खालको क्वेसन आओस् भनेर अनप्लग्डलाई अनफ्लग्ड राखियो।
सो के छ अनि टिचर, रमाइलो हुँदैछ नि जिन्दगी?
अँ, रमाइलो हुँदैछ जस।
तपाईँको चस्माको राज भन्नु न, किन लाउनु भएको छ चस्मा?
यो चस्माको राज चाहिँ, चस्मा चाहिँ किन लगाएको भने नि, यो मैले चाहिँ युनिक चस्मा किनेको छु क्या। अब जस्तो तिम्रो साउन्ड आउँछ नि केही कुराको भने, हाम्रो डप्लर इफेक्ट भन्ने पढेको छ नि, यस्तो खालको एउटा रे प्रड्युस हुन्छ होइन, त्यो चाहिँ यो चस्माले देख्छ क्या।
ओके।
त्यो जुन डप्लर इफेक्टको त्यो रेज आउँछ नि, ठ्याक्कै जस्तो गाडी आउँदैछ भने होइन, त्यो रे ठुलो हुँदै भएको देखिन्छ नि त, यसो नजिक आउँदैछ भने, टाढा जाँदैछ भने त्यो घट्दै जान्छ नि त, ठ्याक्कै यसले चाहिँ डिटेक्ट गर्छ क्या।
बादशाहको चस्मा त होइन नि?
होइन, त्यस्तो होइन।
यसरी चाहिँ लाएर बस्छु कि।
अनि म हेर्दैछु केटाहरूको वेभलेन्थ, मुखबाट आएको वेभलेन्थहरू पनि होइन, यस राम्रो छ।
अझ निकोला टेस्लाको बारेमा राम्रै गफ भयो होइन?
मैले पनि धेरै नयाँ कुराहरू सिकेँ, बुझेँ, सुनेँ। अनि हाम्रो समर्पणजीले पनि धेरै कुराहरू सुन्नु र सिक्नुभयो होला यो भिडियोबाट। अरू पनि कमेन्ट्स त हामी लिन्छौँ नै होला होइन?
यदि निकोला टेस्ला नभएको भए त हाम्रो आज पडकास्ट पोसिबल नै हुँदैन थियो है।
पहिलो कुरो त निकोला टेस्ला नभएको भए उसको टपिक नै हुँदैन थियो। अब त्यसपछि बिजुलीको कुराहरू आउँदै गर्छन्।
कति कुराहरू छ कि एउटा दुइटा कुरा मात्रै भएको भए त ठिकै छ, नर्मल मान्छे होइन।
भनिदिनु न एउटा दुइटा चाहिँ।
जस्तो अब पहिलो कुरो इलेक्ट्रिसिटी होइन, यो एसी करेन्ट आउनुभन्दा अगाडि चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ 1 किलोमिटरभन्दा टाढा चाहिँ ट्रान्समिट गर्न एकदमै गाह्रो थियो, ठिक छ। अब एसी करेन्ट प्रड्युस भएपछि ए भाइ जहाँ पऱ्यो, किनभने एसी करेन्टमा चाहिँ ट्रान्सफर्मर लाउन मिल्छ क्या। ट्रान्सफर्मर भने हेर्नु भएको छ तपाईँहरूले होइन, त्यसको चाहिँ मेन काम यो चाहिँ इन्जिनियरिङमा पढेको है, यो चाहिँ not from physics. ट्रान्सफर्मरको काम के हुन्छ भने भोल्टेजलाई तलदेखि माथि, माथिदेखि तल होइन, स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर हुन्छ क्या। अब ट्रान्सफर्मरले चाहिँ अल्टरनेटिङ करेन्टलाई मात्रै सपोर्ट गर्छ क्या, डिसीलाई गर्दैन। किन अब फरक के हो भने नि यो एसी र डिसी सिम्पल तरिकाले बुझ्ने हो भने एनालोगी दिँदाखेरि चाहिँ जस्तो एउटा खोला, एउटा रिभर बगिरहेछ होइन, स्ट्रेट रिभर छ भने के छ, पानी सरर सिधा बगिरहेको हुन्छ नि त, त्यो भयो डिसी, डाइरेक्ट करेन्ट, एउटै डिरेक्सनमा बगिराख्ने। ओसन छालहरू हुन्छ नि, त्यो यो यता जान्छ, यता जान्छ, यता जान्छ, यता जान्छ होइन, डाइरेक्सन चाहिँ अल्टरनेट भइरहेछ क्या, चेन्ज भइरहेछ भने त्यो चाहिँ अल्टरनेटिङ करेन्ट भयो, नाम त्यहीबाट आएको अल्टरनेटिङ करेन्ट, डाइरेक्सन चाहिँ अल्टरनेट भइरहेछ क्या। अनि अल्टरनेटिङ करेन्ट चाहिँ डाइरेक्सन चेन्ज गर्ने भएकोले चाहिँ के हुन्छ भने यसलाई हामीले हाई भोल्टेजमा पनि यसलाई ट्रान्सपोर्ट गर्न सक्छौँ क्या। जस्तो अहिले हामीले हाई टेन्सन लाइनहरू बुझ्छौँ नि, हाई टेन्सन लाइन किन भनेको नि हाई भोल्टेज करेन्ट क्यारी गरिरहेछ, त्यही भएर हाई टेन्सन लाइन भनिन्छ क्या, एलटी भनिन्छ, लो टेन्सन भनिन्छ अरू नर्मल तारहरूलाई होइन। त्यो भएर चाहिँ अब ट्रान्समिट गर्न सकियो इलेक्ट्रिसिटी, एउटा ठुलो रिभोल्युसन थियो। इलेक्ट्रिसिटी त्यो इन्भेन्ट गरेको कसैले भन्दा होइन नभन्दा नि हुन्छ क्या, छोडिदिँदा हुन्छ, it's a big thing होइन। अनि अब दोस्रो ठुलो कुरा के थियो भने लाइक अब let's not keep in order होइन, एउटा एकदमै ठुलो कुरा दुनियाँको पहिलो हाइड्रो इलेक्ट्रिसिटी।
ओके।
पहिलो हाइड्रो इलेक्ट्रिसिटी जुन चाहिँ नाइग्रा फल्समा बनेको थियो होइन, त्यो उहाँको, he was the inventor होइन। दुनियाँको पहिलो मोटर, एसी मोटर होइन, मोटर बिना दुनियाँ नै इमेजिन गर्न सकिँदैन होइन। एक्सरे मसिनको इन्भेन्सनमा पनि एकदमै ठुलो हात छ क्या टेस्लाको। पहिलो रिमोट होइन, पहिलो रिमोट पनि टेस्लाले नै दिनुभएको। सो अरू पनि धेरै छन् लट थिङ। अब यति धेरै कुराहरू यहाँमध्ये कुनै एउटा पनि कसैले लाइफमा गऱ्यो भने ठुलो कुरा हो नि त। दुनियाँको पहिलो रिमोट बनाउने मान्छे हुनु होइन, अथवा दुनियाँको पहिलो मोटर बनाउने मान्छे, he has done all the things के। तर अब सोसाइटीले चाहिँ गाह्रै पाऱ्यो, that is a different part होइन।
यस्तो भयो, उहाँ चाहिँ अब ओन्ली इन्टु साइन्स फिल्ड भएको भए चाहिँ grow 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 and grow हुन्थ्यो होला। अलिकति कता कता फिनान्सियल र बिजनेसतिर पनि उहाँले धेरै टाइम स्पेन्ड गर्नुभएको छ होइन। अनि अब बिजनेस भएपछि भनौँ न अब दुश्मन भन्ने चिज आउँछ त्यहाँबाट, उसलाई तल देखाउने त्यस्तो त्यस्तो कुराहरू आउँछ होला।
ब्रो Let's second, धन्न मसँग एउटा एमबिए छ भनिन्छ, यो चाहिँ great scientist but bad businessman भनिन्छ कि। अब कसैलाई होइन यत्रो आफ्नो इन्भेन्ट गरेको चिजको होइन कसैलाई पेटेन्टै दिइदिनु, माफै गरिदिनु पैसा भनेको ठुलो कुरा हो क्या त्यो भने।
उहाँले धेरै जसो पेटेन्ट चाहिँ आफ्नो नाममा रजिस्टर नै गर्नु भएन क्या, यतिकै छोडिदिनु भयो क्या, तिमीहरू जसले गर्नु चाहिँ गर। तर त्यो पनि ठिकै हो एउटा पर्सपेक्टिभबाट चाहिँ होइन, पैसाको पछाडि भन्दा नि उहाँले इन्भेन्सनको पछाडि लाग्नुभयो।
आफ्नो इन्ट्रेस्ट। अझ उहाँको डेथ इन्सिडेन्टको बारेमा थाहा छ?
एकदमै
यो एकदमै त्यो थियो क्या, सस्पिसियस, के हो कसो हो, एकदमै मिस्टिरियस।
एउटा न्युयोर्कको एउटा होटल रुमको नम्बर पनि कस्तो मिस्टिरियस थियो क्या।
न्युयोर्कर भन्ने होटल थियो क्या, न्युयोर्कको होटल। अनि 3327 रुम नम्बर। अब यो रुम नम्बरको पनि आफ्नै छुट्टै कहानी छ क्या। त्यो रुम नम्बरमा चाहिँ लास भेटेको हो क्या।
ए भनेपछि हामीलाई अहिलेसम्म चाहिँ एक्ज्याक्टली थाहा छैन।
अनि त्यो डेथ भएपछि चाहिँ गभर्मेन्टले के गर्यो भने, गभर्मेन्टले चाहिँ पुरै उसको जति ल्याबहरू थियो, ल्याबोरेटरी जति थियो, उसको जति पेपरहरू थियो, जति उसको लेखहरू थियो, सबै ऱ्यापअप गरेर राखिदिएको हो क्या।
अनि त्यो अझै पनि कन्सपिरेसी थ्योरीमै छ कि त्यो पेपर अझै पनि छ भनिन्छ क्या कोहीसँग चाहिँ।
खुलेको छैन।
बट
पछि त उहाँको पेपरहरू यदि स्टडी गर्न पाइयो भने त अझै धेरै इन्भेन्सन्सहरू, इन्कम्प्लिट इन्भेन्सन्सहरू छन् होला कि जुन चाहिँ जस्तो भनौँ न त्यो 1920को बेलामा चाहिँ अहिलेको नलेज थप्दाखेरि चाहिँ अझ बेटर इन्भेन्सन हुन सक्ने चिजहरू पनि हुनसक्छन् त्यसमा चाहिँ।
त्यो वायरलेस
त्यो डकुमेन्टहरू चाहिँ खासमा आरिफ सरलाई ह्यान्डओभर गरिदिनु पर्ने थियो क्या।
कस्तो रमाइलो होइन।
अनि तपाईँले जुन अब रुम नम्बर भन्नुभयो नि, मलाई त्यहाँ एउटा नम्बर याद आयो, जुन निकोला टेस्लाको जुन 369 भन्ने, यो चाहिँ के रहेछ यसको बारेमा?
I wish. यो पनि एक खालको मिस्ट्री नै हो क्या। यो के हो भने निकोला टेस्ला भनेको एकदमै सुपरस्टिसियस मान्छे हो क्या। उहाँलाई चाहिँ के थियो भने was very much obsessed with यो तिनवटा नम्बर 369।
उहाँले नि ठ्याक्कै 18वटा हो कि 17वटा न्यापकिन बोकेर हिँड्नुहुन्थ्यो अरे क्या,
ए जहिले हिँड्दाखेरि
18वटा।
दाइलाई पनि थाहा रहेछ, जहिले हिँड्दा ठ्याक्कै त्यति नम्बर
त्यति मात्रै होइन क्या, 369 जसले 369 बुझ्छ त्यसले ब्रह्माण्ड बुझ्छ भन्नुहुन्थ्यो क्या।
के रहेछ बुझाउन त दाइ।
अब बुझाउनु भएन नि त, बुझाउनु भएन।
के थाहा उहाँको त्यो बुझाउने प्रेस कन्फरेन्स चाहिँ उहाँको डेथभन्दा एक दिन पछिको थियो होला,
के थियो, there lot of things क्या। अनि अब कस्तोसम्म थियो भने कुनै अब यो सब कतिको फ्याक्ट हो थाहा छैन, कति कति आर्टिकलहरूमा पढ्नु पाइन्छ होइन। मिटिङ जहाँ हुन्थ्यो नि जुन बिल्डिङमा, त्यो बिल्डिङको 3 चक्कर नलाइकन नजाने क्या कुनै पनि मिटिङ।
ब्रो धन्न निकोला टेस्ला चाहिँ होइन दुबईमा चाहिँ जानु भएन छ क्या, किनभने त्यहाँ कुनै एउटा बिल्डिङ यस्तो हुन्छ कि एक चक्कर लाउँदा त होइन
चक्कर आउँछ होइन।
त्यो मिटिङ सकिसक्छ क्या भाइ एक चक्करमै। हामी त्यो बुर्जुमानमा जाँदाखेरि एकचोटि घुमेको घुमै भएको थियो नि त्यो।
के भयो भने म्याप लिएरै जानु पऱ्यो। अनि बुर्जुमान भन्ने ठाउँमा एउटा होटलमा हाम्रो अब मिटिङ थियो। अनि हामी हिँड्यौँ। अनि अब ट्याक्सी कहिलेकाहीँ चाहिँ ट्याक्सीले ढिलो गरिदिन्छ क्या जामहरूले गर्दाखेरि, फास्ट चाहिँ मेट्रो हुन्छ क्या। अनि मेट्रोमा अब यो ठाउँ जानु छ भन्ने हिसाबले गयौँ, बुर्जुमानमा ट्याक्कै मेट्रो स्टेसन पुग्यौँ। अब त्यहाँ अब चारवटा एक्जिट छ। अब त्यहाँ गल्तीले हामीले गलत एक्जिट समाएछौँ।
गलत एक्जिट समायौँ। अनि त्यो समाएपछि बाहिर निस्केपछि थाहा भयो कि यो गलत एक्जिट रहेछ। अनि फेरि फर्केर सही एक्जिटबाट निस्क्यौँ। कुन बिल्डिङ हो थाहा पायौँ, पुग्यौँ, यो बिल्डिङ नै हो। तर अब त्यो बिल्डिङको यतिवटा इन्ट्रान्स छ होइन, कि अब त्यो बिल्डिङको अब कताबाट यो बिल्डिङमा जाने हो चाहिँ थाहा छैन क्या। यताबाट गयो ब्याङ्क छ बन्द होइन, यताबाट छिर्न मिलेन, अर्कोतिरबाट गयो एउटा रिसेप्सन छ, यो त होटेल हो के हो भन्छ होइन। अनि हामी त्यो बिल्डिङको एक चक्कर लाउनुमा त्यो मिटिङ हाम्रो सकिसकेको थियो क्या। 3 चक्कर लाउनु पर्दा त गाह्रै हुन्थ्यो है। अनि
15 मिनट अगाडि पुगेको थियौँ, आधी घन्टा डिले भयो क्या हामीले गर्दाखेरि। त्यो त्यहाँ पर्खिराख्नु भएको रहेछ होइन। हामी चाहिँ यहीँ तल छौँ, but still we couldn't access.
त्यो पनि एकजना मान्छे भेटेर हामी पुगेको लास्टमा। उहाँ पनि त्यही मिटिङमा जाँदै हुनुहुन्थ्यो
उहाँले पनि एक दुई चक्कर लगाइसक्नु भएको रहेछ।
होइन, एकजना लेडी हुनुहुन्थ्यो पोल्यान्डको। अनि टक्क दिसरले कुरा गर्नु अनि हामी गइहाल्यौँ
र हामी त्यो पनि हाम्रो अनाउन्स गरिदिउँ त, हामी जुलाईमा हामी दुबई जाँदैछौँ। So we'll be doing podcast in Dubai होइन।
Dubai.
यो
न्युज दाइ, जब यहाँ दाइ म त एक्साइटेड भइसक्यो।
जुलाई एन्डतिर हो
जुलाई जाउँ न छिटै जाने।
जाने जाने। अनि त्यहाँ त फेरि एकदम हाम्रो सेटअपै छ कि, एकजना फ्रेन्ड हुनुहुन्छ पाकिस्तानको होइन, बिलाल इस्मत भन्ने, उहाँहरूको पुरै सेटअप छ। अनि आप आइए तो होइन, खिदमतको कुराहरू हुन्छ क्या पुरा, आप आइए एक बार भनेर भन्नुहुन्छ। हामीले रेकर्ड पनि गरेको छौँ एउटा पडकास्ट होइन, र त्यहाँ गइयो।
एउटा हामीले त्यो time dilation in fourth special dimension भनेर इङ्ग्लिसमा भिडियो बनाउनु भएको छ नि, त्यो चाहिँ हाम्रो बिलाल सरको स्टुडियोमा रेकर्ड गरेको, तमसिल प्रोडक्सन।
त्यो भिडियो पनि हामी लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौँ।
सो हामी दुबई जाँदा पनि हामी उहाँकै स्टुडियोमै टक्क बसेर अनि एडिट ट्राई हान्नुपर्छ है त।
ओके,
ल
मलाई मेसेज गर्नुभएको थियो कहिले आउने हो दुबई भनेर होइन। हामी दुईचोटि जाँदा दुईचोटि जस्ट दुईचोटि जाँदा नि हाम्रो राम्रो भयो।
उहाँलाई भनिदिनु न, म चाहिँ निकोला टेस्लाको फ्यान हो, दुबई पुग्नुभन्दा अगाडि 3 चक्करमा दुबईको लगाउँछु,
पाइलटलाई भने
साउदी, ओमान, कतार सबतिर घुम्छु अनि मात्रै फर्किन्छु।
के छ बुर्ज खलिफाको 3 चक्कर लाउने हो त?
बुर्ज खलिफाको 3 चक्कर
त्यो दुबई मल कि भाइ, it's so huge होइन, गएको पनि होइन, आमामा त्यो एउटा कुनादेखि अर्को कुना पुग्नु चाहिँ एकदमै गाह्रो क्या।
3टा बस चढ्नुपर्छ मलभित्रै बस चढ्नु जानु।
म्याप छ क्या अझ टक्क ठाउँ ठाउँमा
त्यहाँ स्क्रिनमै ठुलो स्क्रिनमा राखिदिएको हुन्छ।
म्याप राखिदियो होइन नि, त्यो मोनिटर पनि हुन्छ नि, मोनिटरमा चाहिँ आफू अब कहाँ जानु छ, कुन एक्जिटमा होइन, दुबई फाउन्टेनमा जानु छ, ल क्लिक गऱ्यो अनि बाटो देखाइन्छ हामी यहाँ छौँ भनेर यसरी यसरी जानु छ।
मोनिटर।
अनि टक टक गयो, अर्को म्यापमा फेरि हेऱ्यो होइन, त्यस्तो क्या।
हामी त कति हरायौँ कति हरायौँ होइन।
ठिकै छ,
मोहम्मद भाइलाई भेट्दाखेरि होइन, आम्मा ठिक छ, रमाइलो छ, हामी जानुपर्छ, रमाइलो हुन्छ। हामी सँगै चाहिँ गएको छैनौँ होइन।
हामी सँगै गएको छैन।
के छ भने टेस्ला चढ्ने भने
अनि
दाइ तपाईँको देश भयो नि खोक्रो चाहिँ कतातिरको लोकेसनमा सुट भएको थियो? त्यो गीतको पनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख।
त्यो गीतको पनि कहानी छ। के भयो भने ठिक्क म र डिजर त्यही बिलाल जसको कुरा गर्ने पाकिस्तानको साथी, उहाँसँग हामी त्यही जुन भिडियो छ नि क्वान्टम मेकानिक्स, हामीले थियोरी अफ एभ्रिथिङको बारेमा जुन कुरा गरेको छौँ त्यो भिडियो बनाउनलाई हामी गएको थियौँ। अनि सबै भएपछि मैले अलिकति ऱ्याप लेखेको थिएँ त्यत्तिकै होइन, राति टाइम पास मोबाइलमा नोट्समा लेखेको थिएँ क्या लेख्नु पनि। अनि एउटा रेकर्ड गरिदिउँ न त, एउटा ट्र्याक पनि रेडी थियो, अनि रेकर्ड गरिदिउँ न त अन्त एउटा एपबाट ट्र्याक बनाएको, it's not like very big studio setup. अनि त्यसपछि उहाँको टक्क माइक साइक सेट गरिदिइहाल्नु भयो होइन, केटाहरूले कति क्विक गरे होइन। अनि रेकर्डिङ गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो गर्न सकिन्छ, मलाई यो त होइन ड्यास भयो अनि कक्र गर्दै भन्दै थियो होइन, यो मन पऱ्यो भनेर।
अनि त्यो रेकर्डिङ सकिएपछि चाहिँ बिलालजीले पनि देश भयो नि कक्रो
त्यो भिडियो पनि छ, त्यो भिडियो हालिदिनु न यसमा होइन।
छ भने हेर्छु म।
अनि उहाँहरूले के भन्नुभयो भने हामी तपाईँको भिडियो पनि बनाइदिन्छौँ भन्नुभयो।
एकदमै राम्रो भिडियो भयो।
अनि भिडियो बनाइदिएपछि बिजनेस बेतिर बुर्ज खलिफाको साइडतिरको पनि छ दुई चारवटा क्लिपहरू, जस दुबईको धेरै पार्टको छ। टक्क उहाँहरूकै गाडीमा गएको हो, उहाँहरूले ड्रप गर्दै खिच्दै होइन। कुन क्यामेरा थियो ब्रो त्यो? नेटफ्लिक्सले अप्रुभ गरेको क्यामेरा अरे क्या त्यो। क्या त्यस मजा आएको थियो।
अनि के छ त गाइज, आज हामीले निकोला टेस्लाको लाइफको बारेमा पुरै डिस्कस गऱ्यौँ। त्यो सँगसँगै हामीले इथरको बारेमा डिस्कस गऱ्यौँ एन्ड प्लस हामीले नथिङनेस भनेको चाहिँ युनिभर्समा कुन पोइन्टमा हुनसक्छ कि के हो नथिङनेस भनेको डिस्कस गऱ्यौँ। And then we discuss about our upcoming podcast in Dubai, होइन, very soon in July end and त्यस्तै छ।
and गर्न गइरहेछौँ हो त।
त्यस्तै त्यस्तो लाग्यो।
इथरको बारेमा त केही भन्नै पाइएन जस्तो भयो होला क्या। इथरको कुरा पनि भयो, अलिअलि
इथरको
इथर कुरा धेरै भएन।
भयो।
अलिअलि मोडर्न इथरको बारेमा अलिअलि गफ गरेर।
ए ए ओके, धेरै भएन।
ठिक छ, हामी डिटेलमा चाहिँ नेक्स्टमा बसौँ न।
त्यो लाइक यसको इथरको एकदम इन्ट्रेस्टिङ पार्ट कहाँ छ भने नि, जब हेन्ड्रिक लोरेन्सको एन्ट्री हुन्छ क्या। हेन्ड्रिक लोरेन्स भनेको चाहिँ होइन, सुपर ट्यालेन्टेड मान्छे हो क्या। मलाई चाहिँ एकदम सल्युट हान्न मन लाग्ने खालको साइन्टिस्ट हो क्या। हेन्ड्रिक लोरेन्सले चाहिँ यो जुन टाइम डाइलेसन जति हुन्छ नि, आइन्स्टाइनले दिएको फर्मुला जुन भनिन्छ नि होइन, जुन चाहिँ हामीले आफ्नो तरिकाले हाम्रोमा पनि हामीले जुन डिराइभ गरेको छौँ, जुन कन्क्लुजनमा पुगेको छौँ, त्यो कन्क्लुजन पनि लरेन्ज फर्मुला हो क्या। तर के हो भने त्यो लरेन्सको फर्मुलासम्म पुग्ने चाहिँ तरिका सबैको फरक फरक छ क्या। कसैको इथरतिरबाट छ, कसैको स्पेसल रिलेटिभिटीतिरबाट छ र कसैको एन्सियन्ट थ्योरी अफ एभ्रिथिङतिरबाट छ, त्यस्तो छ। अनि हेन्ड्रिक लरेन्सले चाहिँ के एक्सप्लेन गरिदिनु भएको थियो भने, उहाँको धेरै कुराहरू छ, अब इलेक्ट्रोन पनि एकदमै फरक तरिकाले एक्सप्लेन गर्नु छ। इथरकै कुरा गर्दाखेरि चाहिँ उहाँले हामी कति ट्राभल गर्दाखेरि कस्तो खालको इम्प्याक्ट पर्छ टाइममा, किनभने के हुन्छ भने हामी जति ट्राभल गर्छौँ, जति स्पिडमा ट्राभल गर्छौँ, हाम्रो टाइम इभोल्युसन, हाम्रो घडी चल्ने स्पिड फरक पर्छ क्या। त्यो फरक पर्ने म्याथमेटिकल फर्मुला निकाल्नु भएको थियो क्या। So it's a long journey and we might discuss in the next one, inshallah.
So do subscribe our channel and do subscribe to Musical Einstein as well. And thank you, Arif sir, for your time.
Thank you so much.
And thank you, Musical Einstein, for
And very soon we are going to open up the store for science t-shirts
Thank you Dai.
yes,
and
Science caps.
very soon within like 15 days we are going to open the pre-orders as well.
yeah.
So be prepared for E is not equal to mc square, guys.
So bye bye, people. Do subscribe.
And that's a wrap up.
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।